बन्द भयो क्या। ल यसरी चाहिँ बाटो काट्नु हुँदैन प्लिज है, सिग्नल दिएर काट्नुपर्छ है। ओ नो, यहाँ डेडली एक्सिडेन्ट भएर रहेछ त। ल स्कुटी त माथि छ त।
हेर्नुहोस् ल, ओ my God होइन।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबैजनालाई फेरि अर्को एपिसोडमा स्वागत छ हैन। अनि आज चाहिँ धेरै दिनपछि नै हालियो हैन। सो किन यत्रो टाइम लाग्यो हैन, यत्रो ग्याप भयो भन्दा चाहिँ अब मेरो चाहिँ इक्जाम थियो, बोर्ड इक्जाम थियो हैन। अनि मेरो ब्याचलरको लास्ट सेमको इक्जाम थियो। सो त्यही भएर चाहिँ because of the exam है, I'm unable to upload a video in my YouTube channel. So I'm really sorry for that है। त्यस तिनजना साथीहरूले चाहिँ सोधिराख्नु भएको थियो होइन, के अरे किन हालेको हरायो क्या होइन, जस्तो एक दुईजना हुँदो रहेछ होइन, यसो चासो राखिदिने। सो धेरै धन्यवाद छ उहाँहरूलाई है। अनि आज चाहिँ हामी चाहिँ काठमाडौँदेखि बुटोलतर्फ जाँदैछौँ होइन। अनि टुडे I'm not alone, म चाहिँ यहाँ हाम्रो एकदम प्यारो साथीसँग जाँदैछौँ। अनि अर्को दुईजना दाईहरू पनि जाने भन्दै हुनुहुन्थ्यो होइन, यहीँ कलङ्कीमा भेट्ने कुरा थियो। सो अलि एकछिन त उता तल रोक्छौँ, अनि एकचोटि फोन गर्छौँ, जाने नजाने फिक्स गर्छौँ त्यो आफ्टर है। अब जानुहुन्छ भने कुर्नु पऱ्यो, होइन भने चाहिँ टक्क लाएर चाहिँ दुईजना चाहिँ सरर पारामा लाग्नुपर्छ। यहाँ रोक्दै फोन गरिदिउँ है जिग्री है, यहाँ रोकेर फोन गरौँ है त्यो दाईहरूलाई क्या, के भन्छन् दाईहरू अब। सो दाईहरू चाहिँ अलि ढिला आउनुहुन्छ अरे होइन, एउटा सानो काम पऱ्यो अरे। सो त्यही भएर चाहिँ दाईहरू चाहिँ पछि आउनुहुन्छ होइन। अनि अहिलेलाई चाहिँ अब जे हामी दुईजना मजाले जान्छौँ है। अहिले चाहिँ कति 6 बजी 6:37 भइसकेको छ होइन बिहानको। अनि पेट्रोल पनि अघि नै हालिसक्यो होइन, अब चाहिँ मजाले जानुपर्छ है। अनि काठमाडौँमा चाहिँ एकदम हल्ला छ लकडाउन हुने होइन। अब कसैले लकडाउन हुन्छ भन्छ होइन, उता सरकारको पक्षबाट सुन्दा चाहिँ लकडाउन हुँदैन भन्नुहुन्छ, बट एक्ज्याक्टली थाहा छैन है। यहाँ चाहिँ एकदमै हल्ला छ। सो अनि अहिलेको यो सेकेन्ड वेभ छ नि कोरोनाको चाहिँ एकदम खतरनाक छ भन्ने हल्ला छ। सो एनिवे है, खतरनाक भए पनि नभए पनि होइन, तपाईँहरू चाहिँ सबैजनाहरू चाहिँ एकदम सेफ बसिदिनु होला होइन। किनकि यसको बारेमा डिटेलमा, यसको कोरोनाको बारेमा डिटेलली अझै पनि थाहा छैन नि त हामी जस्तो नागरिकहरूलाई त होइन। सो थाहा नभएपछि अलिकति जे जस्तो भयो भने होइन, इफेक्टिभ भए पनि नन इफेक्टिभ भए पनि अलिकति सेफै बस्नुपर्छ है। अनि जस मेरो इक्जाम चाहिँ अस्ति भइएको थियो के अरे आज मङ्गलबार भनेपछि सन्डे चाहिँ मेरो लास्ट इक्जाम थियो क्या। अनि ठ्याक्क कस्तो लक्की भयो क्या है। अनि मन्डेबाट चाहिँ पुरै यो इक्जाम, यो भयो आएको इक्जाम पनि हुनेवाला इक्जाम पनि पुरै पोस्टपोन भइदियो नि त। यदि त्यस्तो पोस्टपोन भइदिएर हाम्रो एउटा इक्जाम रहेको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो फेरि होइन, हात्ती छिरे पुच्छर अड्किन्थ्यो होइन। सो इक्जाम भ्याइने नै भोलिपल्टबाट पोस्टपोन भयो, अनि त्यो पनि एउटा लक्की कुरा हो होइन। अनि अर्को मैले भोगेको कुरा है, बिफोर लाइक होला एक महिना अगाडि जस्तै होला है, एक महिना अगाडि जस्तै म केही काठमाडौँदेखि बुटोल गइरहेको थिएँ। अनि बाइक ठिकै थियो जेस होइन। अनि जाँदा जाँदा चाहिँ मेरो बाइक चाहिँ कौसतीमा चाहिँ होइन एकचोटि भुर्र गऱ्यो, त्यसपछि बन्द भयो क्या। ल यसरी चाहिँ बाटो काट्नु हुँदैन प्लिज है, सिग्नल दिएर काट्नुपर्छ है, बाटो काट्दा पनि दायाँ बायाँ हेरेर। अनि काउसतीमाको ठ्याक्क त्यो काउसती त्यो चोकमा चाहिँ ठ्याक्क बाइक भुर्र गऱ्यो होइन, अनि बाइक बन्द भयो क्या। अनि लास्टमा त्यहाँको ग्यारेजहरूलाई देखायो, वर्कसपहरूमा देखायो होइन, यताउता गऱ्यो पत्ता लागेन। अनि पछि मैले चाहिँ गाडीमै हालेर अब के गर्ने त होइन, पत्ता लगाएपछि मलाई कि बुटोल लानु थियो बाइक कि चाहिँ मलाई चितवन लानु थियो। अनि म बुटोल जानुपर्ने होइन, त्यही भएर म बुटोल लगेँ। अनि त्यहाँ जाँदा चाहिँ इस्यु चाहिँ मेरो फ्युल पम्प गएको रहेछ है। अनि यो जे त्यो चाहिँ मेरो कति 5 वर्षमा फर्स्ट टाइम होला मलाई त्यस्तो लङ टुरमा चाहिँ धोका दिएको होइन, बिग्रेको भनौँ, धोका दिएको भनौँ होइन, मेसिनरी चिजहरू बिग्रिहाल्छ नि होइन, मान्छे त मर्छ। अनि सो तपाईँहरू पनि यसो यस लङ टुर हिँड्दाभन्दा अगाडि चाहिँ यसो केयर गर्नुपर्छ होइन, आफ्नो बाइकको केयर गर्नुपर्छ। अनि जस्तै यो जङ्गलको बिचहरूमा भयो भने त अति नै गाह्रो हुन्छ क्या। सो यहीँदेखि जाम हुन सुरु गरेछ है। अनि अस्ति म आउँदा चाहिँ जस तपाईँको वहीँ जस चितवन रामनगरदेखि नै होइन यहीँ नौबिससम्मै जाम थियो के। सो आज चाहिँ यहीँदेखि जाम हुन सुरु गरेछ है। म चाहिँ पहिला पहिला उता त्यो भित्रको बाटो हिँड्थेँ, उतापट्टिबाट। ओ नो, यहाँ डेडली एक्सिडेन्ट भएर रहेछ त। ल ल, स्कुटी त माथि छ त। सो यो चाहिँ मेरो फर्स्ट टाइम होला है, मैले लाइक भ्लगिङ गर्दा त फर्स्ट टाइम एक्सिडेन्ट देखेको। कसरी भयो होला होइन, I think मान्छेहरूले चाहिँ खासै त्यस्तो असर छैन जस्तो छैन, मान्छेहरूलाई चाहिँ खासै केही भएन जस्तो लागिरह है, किनकि त्यहाँ बलहरू खासै केही देखेको छैन तलपट्टि, बाइकको माथि scooty. So guys please ride safe है, अनि सबैजनाले रुल्स एन्ड रेगुलेसन फलो गरिदिनु होला होइन, एकजनाले मात्र गरेर हुँदैन कि होइन, सबैजनाले गरिदिनुपर्छ है। अनि धेरैजनाले चाहिँ अब स्पिडिङ कज स्पिडिङ कज भन्नुहुन्छ कि, स्पिडिङ हो न त हो, स्पिडले गर्दा पनि एक्सिडेन्ट हुन्छ होइन, तर स्पिड पनि ठाउँमा गर्नुपर्छ होइन। जब त्यो अब क्राउडेड प्लेसहरूमा स्पिडिङ गर्नु भएन, अनि एउटा रुल्स एन्ड रेगुलेसन सबैजनाले फलो गरिदिनु होला। सो यो ट्रकले हेर्नु त अति नै धुवा उडायो, कालो धुवा, बबाले कालो धुवा उडाइरहेको छैन। अनि यस्तो ट्रकहरूलाई चाहिँ होइन, ठुल्ठुलो जुन जुन अब कालो धुवा यस्तो धेरै पोल्युटेड गर्छ नि त, यस्तोलाई चाहिँ जस हाम्रो सरकारले प्रतिबन्ध लगाउनुपर्छ होइन, के यसको राम्रोसँग केयर गर्नु पऱ्यो होइन। यसरी धेरै यो कालो धुवा उडाएर हिँड्ने गाडीहरूलाई चाहिँ ब्यान लगाइदिनुपर्छ, चाहे ट्रक होस्, चाहे बस होस्, चाहे बाइक नै किन्नुहोस् होइन। सो मेरो लेफ्ट साइडमा चाहिँ चन्द्रगिरी देख्न सक्नुहुन्छ है, उहाँ डाँडामा छ चन्द्रगिरी। अनि 2-3 दिन अगाडि चाहिँ तपाईँको काठमाडौँको इन्भाइरोमेन्ट चाहिँ बबाल दामी थियो क्या, सफा थियो क्या, because त्यो 3-4 त्योभन्दा अगाडि चाहिँ के अरे पानी परेको थियो होइन, बबाल सफा देखेको थियो। अनि फेरि 2-3 दिन भयो फेरि त्यस्तै धमिरो धमिरो हुन लाग्यो। सो काठमाडौँको वातावरण सफा हुनुलाई चाहिँ है पानी चाहिँ पर्नु पर्दो रहेछ। सो तपाईँले देख्न सक्नुहुन्छ है यहाँ बिहानको दृश्य, एकदमै बाहिरदेखि भ्यालीभित्र छिर्ने गाडीहरू एकदम जाम छ होइन। कुल देवताले रक्षा गरून् हो, कुल देवताले हामी सबैको रक्षा गरून् है। एकदमै भ्याली बाहिरदेखि होइन भ्यालीभित्रमा एकदम तीव्र गतिमा गाडीहरू गइरहेको छ होइन। यस्तो जाम हुने प्रब्लम चाहिँ अब हाम्रो यो सुरुङ मार्ग बन्दैछ होइन, त्यो बनिसकेपछि चाहिँ केही हदसम्म सल्भ होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ त? प्लिज आफ्नो तर्कहरू पनि तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु नभुल्नु होला है। तल कमेन्ट बक्स चाहिँ तपाईँहरूको तर्कको लागि हो क्या राखिदिएको होइन, तपाईँहरूको अर्थ उपदेश। अनि यहाँ चाहिँ एउटा यो घर है एकदम फेमस छ यो पनि, यो घर पनि युट्युबमा होइन, यसको बारेमा धेरै गुणगानहरू गाइरहेको छ युट्युबमा नि। सो यही ठाउँ हो हाम्रो सुरुङ मार्ग है,
के अरे?
यहीँदेखि रे क्या सुरुङ खन्न लागेको भनेको चाहिँ यहीँदेखि। अहिलेसम्म थाहा छैन तिमीलाई? अहिलेसम्म थाहा छैन?
यहीँ यहाँनिर स्टार्टिङ हो।
अँ यहीँदेखि स्टार्टिङ हुन्छ यो।
ए भनेपछि सुरु गर्न आएको थाहा थियो।
त्यही हो नि त। अब डाइरेक्ट अब गाडीमा नहिँड्ने मान्छे सिधै अब फ्लाइटमा हिँड्ने मान्छे थाहा हुँदैन नि त होइन। त्यही हो, उता हेर न, तीव्र गतिमा काम चलिरहेको छैन, जति सक्दो छिटो सुरुङ मार्ग खुल्यो भने चाहिँ एकदम
बन्दैछ नेपाल।
ट्राफिक जाम प्रब्लम अलिकति सल्भ हुन्छ जस्तो लाग्छ मलाई। सबैजनालाई शुभ बिहानी एकदम है, शुभ बिहानी होइन। अब यदि कसैले मेरो भिडियो अब साँझै हेर्नुहुन्छ भने अब शुभरात्रि, शुभ दिन होइन त। अनि अर्को कुरा मलाई चाहिँ के भन्नु मन लाग्यो भन्दा चाहिँ अहिले चलिरहेको प्रसङ्गमा हो होइन, मैले यसो सोसियल मिडियाहरूतिर हेरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ अब डिफ्रेन्ट यो हाम्रो पोलिटिक्स पार्टीको लिडरहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि राम्रोसँग प्रिकसनहरू अप्नायो भने चाहिँ हामी लकडाउन नगर्ने भन्नुभएको थियो होइन। अनि त्यो पनि गुड हो होइन। अनि हामीले सबै कुरा चाहिँ हामीले सरकारमा दोष दिएर पनि भएन होइन, they are doing है। सो हामी पनि अलिकति हुनुपर्छ होइन। अनि कतिपय ठाउँमा चाहिँ देखिरहेको छु हामी आफैले जनताहरूले नै होइन राम्रोसँग प्रिकसनहरू फलो नगरेको होइन, मास्क नलगाइदिने होइन, डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन जे जे छ त्यो राम्रोसँग आफूले इम्प्लिमेन्ट नगरिदिने त्यस्तो त्यस्तो कुराहरू पनि देखिरहेको हो। सो होइन, हामी आफूले पनि त्यो कुराहरूमा सोध्नुपर्छ, अब अरूलाई मात्र दोष दिएर हुँदैन होइन। के भने सबैलाई दुःख पारेको छ यो कोरोना भन्ने चिजले, सबैलाई एकदम के भन्ने गाह्रो पारिदिरहेको छ। सो अब यसलाई चाहिँ अब प्यानिक हुनुभन्दा नि कसरी हुन्छ डिल गर्नुपर्छ होइन। सो कसरी हुन्छ के गरेर हुन्छ। सो स्टे सेफ सबैजना, सकेसम्म सेफ बस्ने होला है। अनि हेल्थ प्रिकसनहरू फलो गर्नु होला, आफ्नै लागि हो होइन। दुई दिनको जिन्दगी दुई मुठी सासी होइन, दुई मुठी सास सानो लापरवाहीले गरेर चाहिँ नजाओस्। के भयो? ओहो नि के भयो? हानेछ
खुट्टै कस्तो भयो ए खुट्टै पुरै लचारेर पुरै बाङ्गो छ खालै चुट अड्डेमा टिप्पर रोकेन फेरि।
हो। सो यहाँ भर्खरै एउटा एक्सिडेन्ट भएको रहेछ है। त्यो टिप्परले सानो बच्चालाई हाने जस्तो छ, अनि उसको चाहिँ जस खुट्टै बाङ्गेको रहेछ है, त्यो भाँचियो है, अब त्यो जोडिने हो कि होइन, होप अब उसको त्यो राम्रोसँग उपचार होस् होइन। सो बी केयरफुल होइन। अब आफ्नो हाइवे नजिकको घरहरू छ भने चाहिँ अलिकति आफ्नो बच्चालाई एकदम केयर गर्नु होला होइन। गाडी पनि त्यस्तै रफ्तारमा हिँड्छ, अनि बच्चा बच्ची छटरपटर गरिहाल्छ नि त होइन। सो अनि हामी यो जति पनि सहचालकहरू हुनुहुन्छ नि यो सवारी साधनको, यो बच्चाको गाडी होइन, अनि बुढाबुढीको गाडी, अनि पशु पन्छीको गाडी चाहिँ होइन, यो पशु के अरे पशुहरूको गाडी, गाईबस्तुहरूको गाडी चाहिँ एकदम धेरै केयरफुल हुनुपर्छ क्या। अगाडि देख्ने बित्तिकै स्लो गर्नुपर्छ, स्पेसली यतिहरूको गाडी है। त्यो सानो बच्चा रहेछ बिचरा, उसको खुट्टै भाँचेछ होइन, कति पेन भयो होला सानो गाडीले भनेको टिप्परले अझ। So please follow traffic rules and regulation होइन सबैजनाले। Prevention is better than cure. यस्तरी चाहिँ बाटो काट्नु हुँदैन है, फेरि पहाडी नै हेर्नुपर्छ क्या, यो पनि एउटा फल्ट हो होइन। अनि हामी चाहिँ दुईजना एकदम बिन्दास पारामा हिँडिरहेछौँ होइन। मैले चाहिँ अहिले एकछिनपछि मेरो साथीलाई देखाउने छु मेरो भिडियोमा। ल त्यहाँ म चाहिँ कस्तो राम्रो तरिकाले त्यहाँ त्यो जमिनको सदुपयोग भइरहेको रहेछ त्यहाँ होइन। अब यहाँ के के लगाउनु भएर रहेछ है। अनि म पनि किसानीकै छोरो हो क्या होइन, खेतमा बवाल काम गर्नुपर्छ होइन। अनि अति दुःख हुन्छ क्या खेतमा काम गर्न, लास्टै झ्याउ लाग्छ भने खेतमा काम गर्न त। तराईको घाममा होइन, के गर्ने, हुनु त सबै काम दुःख छ, कोही कुन काम पो सहिलो छ होइन, सबै काम दुःखै हुन्छ। ल हो यस्तो बेला यसरी चाहिँ एकदम सोलो गर्नु हेर है, एकदम ख्याल गर्नुपर्छ। हेर्दिनन् दायाँ बायाँ हेर्दिनन्, के गर्ने होइन, पछि ठोक्यो भने आफ्नै गल्ती हुन्छ। So prevention is better than cure. ल आजभोलि त है जताततै डाँडामा नि बाटो बाटो खुल्न थाल्यो है सबै। तपाईँहरू डाँडा देख्न सक्नुहुन्छ है, पुरै बाटोहरू बनिसकेको रहेछ है। पहिला पहिला चाहिँ थिएन के, 2-3 वर्ष अगाडि त्यस्तो थिएन होइन। जताततै सबै एक तरिकाले राम्रो पनि हो होइन, एक तरिकाले नराम्रो पनि हो। के गर्ने अब मानव भएर जन्मेपछि अब सुविधा चाहिहाल्यो होइन। सबै क्यापिटलिजम भइसकेको छ मान्छेको लाइफ भनेको। पैसा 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 ही सब थोक है जस्तो भइसकेको छ होइन जिन्दगी। के गर्ने, सुविधा सबैलाई चाहिन्छ। सो अहिले चाहिँ हामी 1 घन्टा भइसक्यो है, ठ्याक्क कलङ्कीदेखि हामी 6:37 छोडेको थियौँ है त्यहाँ कलङ्की, अनि हाम्रो 7:37 भइसकेको जति छ। सिम्ले, सो सिम्ले भन्ने ठाउँमा आइपुग्यौँ हामी। बाटो चाहिँ यस्तै भएको राम्रो हो क्या, ठ्याक्कै यस्तै यस्तै बाटो भइदियो भने चाहिँ बवालै हुन्छ क्या, ब्ल्याक पिच है। के गर्ने, राम्रो चिज फेरि धेरैसम्म हुन्न क्या फेरि होइन। खास त्यस्तो हो कि बाटो चाहिँ होइन, त्यस्तो हुनुपर्ने हो। ल हामी चाहिँ एकछिन रोकेको है, यसो ब्रेक लिएको। अनि मेरो प्लेन पार्टनर चाहिँ आज चाहिँ ऊ हो होइन। यदि मेरो भ्लग तपाईँहरू रेगुलर हेर्नुहुन्छ भने उसलाई चाहिँ अलरेडी देखिसक्नु भएको छ। अनि चाहिँ कस्तो छ यहाँसम्म, ठिक छ नि राइड?
यहाँ एकदम राम्रो भइरह, रमाइलो भइरह।
मजा छ नि होइन? यस रमाइलो भइरहेछ न। अनि हामी रमाइलो गरेर जान्छौँ। अब अरू भयो भने त्यस्तै हो, ठिकै छ होइन। बिस्तारै बिस्तारै हामी चाहिँ मजाले होइन आरामदायक जान्छौँ। ल हामी फेरि हाम्रो जर्नीमा भेट्ने। सो अहिले चाहिँ हामी मुग्रिन आइसक्यौँ है। अनि यहाँ चाहिँ यसो चिया नास्ता गरौँ भनेर let's have some tea break है। अहिले यहाँ चाहिँ उस नखाऊँ होइन, भोक त लागेन नि होइन, भोक त लागेन नि त्यस्तो होइन। त्यो चियामा र हल्का फुल्का नास्ता खाउँला होइन है, अनि त्यो गरेर खाउँला। ल यस अहिले चाहिँ 9:15 गयो। सो गाइज होइन, भर्खर चाहिँ हाम्रो यहाँ टी ब्रेक सकियो। अब फेरि हामी आफ्नो जर्नीतर्फ लाग्दैछौँ होइन। होइन चाहिँ अब फेरि मजाले जानुपर्छ चाहिँ राइड है, मजाले आरामसँग हामी चाहिँ एकदम बिस्तारै बिस्तारै मजाले गइरहेछौँ होइन।
एकदम।
ल फेरि अब हामी चितवनतर्फ लाग्दैछौँ यहाँदेखि होइन। अब त्यही होला आधी घन्टा 45 मिनटमा चितवन पुगिन्छ हामी है त। See you in the journey, bye. So guys यो चाहिँ हाम्रो जलबिरियामा अवस्थित है, यो नयाँ बनेको पुल है। पहिला चाहिँ बाटो यसरी घुमेर जानु पर्थ्यो भने चाहिँ अहिले चाहिँ पुल बनाइसकेको छ होइन। सो अब चाहिँ सहिलो हुन्छ, त्यत्रो घुम्नु परेन, सिधै जान पाइयो होइन। अनि ऊ त्यो हरियो गेटदेखि चाहिँ यसरी माथि गयो भने त्यहाँ माथि चाहिँ जलबिरे छ है झर्ना। यदि तपाईँहरू जान भएन भने तपाईँहरू जान सक्नुहुन्छ, यो चाहिँ माथितिर पर्छ जलबिरे झर्ना चाहिँ। अझ धेरै सजिलो भयो क्या। सो गाइज हामी चाहिँ अब केही छिनमै चितवन आइपुग्छौँ है, आउनु लागिसक्यो। अनि ल त्यो अगाडिको यो गाडीको अगाडिको चक्का हेर्नु कस्तो हल्लिरहेको छु, के अरे यो लेफ्ट साइडको चक्का हल्लिरहेको।
अनि अति केयरफुल हुने, यहाँ चाहिँ लास्टै डोमिनेट गर्छ क्या हाइवेमा चाहिँ, यो ठुल्ठुलो गाडीहरूले चाहिँ बाइकहरूलाई होइन ल्यात ल्यात पेलिदिन्छ, चेपिदिन्छ होइन, लास्टै डोमिनेट गरिदिन्छ। यस्तो चाहिँ नगरिदिनु होला है, मेरो अनुरोध छ। ओहो कस्तो दामी पार्क बनिरहेको रहेछ त यतातिर त। ट्रक गाडीहरूको अगाडि हिँड्नुहुन्छ भने चाहिँ होइन, आफूभन्दा अगाडि चाहिँ गाडी छ भने चाहिँ जस्ट डिस्टेन्स राख्नु है। अब स्पिड स्लो हुँदा चाहिँ डिस्टेन्स कम भयो भने केही फरक पर्दैन होइन, तर नर्मल्ली हिँडिरहेको छ भने चाहिँ डिस्टेन्स राखेर हिँड्नुपर्छ, किनकि अहिले बिचमा इमर्जेन्सी ब्रेक लाउँदाखेरि चाहिँ झ्याउ हुन्छ होइन। टक्क यस्तो दाउ छोपेर चाहिँ मिठो ओभरटेक हान्नुपर्छ होइन। देख्नुभयो पारा, देख्नुभयो पारा आएको देख्दा देख्दा के हो के हो। सो यहाँदेखि चाहिँ बुटोल 170 किलोमिटर छ होइन, नारायणगढ आइसक्यौँ भनौँ। अब अलि उता चोकमा गएपछि विचार गरौँ है, अब यहीँ रोकिन्छ कि एकछिन यतातिर भुलिन्छ कि सिधै जर्नीतिर गइन्छ है। त्यो चाहिँ हामी अलिकति अगाडि गएपछि त्यहाँ चोकमा गएपछि छलफल हुन्छ होइन, मेरो जिग्री र म बिच। Then after we'll think about it है, to take break or to start our journey. बब्बाल मजा आइरहेछ तर बाइक चलाउनु चाहिँ बब्बाल मजा आइरहेछ क्या। यो बाटो राम्रो भएपछि होइन सही मजा आउँछ कि बाइक कुदाउन पनि। बाटो राम्रो हुनु पऱ्यो होइन, अनि बाइक कन्डिसनमा हुनु पऱ्यो। आहा के चाहियो र, बाइकमा पेट्रोल पनि चाहिन्छ फेरि होइन, पेट्रोल भन्दा दौडिँदै दौडिँदैन नि त। सो हामीलाई चाहिँ चितवनमा एक ठाउँमा पस्नु थियो होइन, तर गएको त्यो चाहिँ बन्द रहेछ, त्यसपछि त्यहाँ पसेन, काम भएन है। So again we are continue our journey towards Butwal है। जे होस् यतातिर चाहिँ गर्मी गर्मी नै छ है, काठमाडौँभन्दा चाहिँ गर्मी नै छ। ल यो चाहिँ हाम्रो नारायणपुर भइहाल्यो होइन। ल
जाने भिडियो गर्ने।
लुम्बिनी यहाँदेखि 156 किलोमिटर, तानसे 155 है, बुटोल चाहिँ 114 किलोमिटर रहेछ। So let's go. तर यतातिर त बाटो खत्तमै छ होइन, अब पहिला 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 भन्दा त टाइम अलिक बढी नै लाग्छ, अनि दाउन्नेमा नि एकदमै खतमै छ बाटो। सो बिस्तारै बिस्तारै जानुपर्छ है। सो नारायणघाट बुटोल हाइवे है, यो 4 लेन हाइवे होला सायद है, बन्ने काम जारी छ होइन। अनि तपाईँ नारायणघाटदेखि यता बुटोलतर्फ लागिसकेपछि एकदम बाटोहरूमा चाहिँ ठुल्ठुलो पुलहरू चाहिँ हुन्छ नि, त्यस्तो टाइपको ब्रिजहरू क्या, त्यो ब्रिज बनाउन लागि त्यो खनेको छ होइन, माटो थुपारेको छ होइन, धेरै ठाउँमा छ। यहाँदेखि लगभग उहीँसम्म छ अनि त्यस्तो खन्ने कामहरू चाहिँ भइरहेको छ होइन। अनि यो साइडमा चाहिँ पुरै के अब यो नारायणघाट छोडिसकेपछि बाटोहरूमा चाहिँ पुरै धुलो धुलो उड्न सुरु भइरहेको छ क्या, मेबी because construction work है, कन्स्ट्रक्सन वर्कहरू भइरहेछ। अनि त्यही भएर चाहिँ अब ठुल्ठुलो गाडीहरू हिँड्छ होइन, अनि त्यसपछि चाहिँ यतातिर चाहिँ अलिक बेसी धुलो उठ्दो रहेछ है। यो प्रोजेक्ट पनि छिटै बन्यो भने राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो होइन। अब नेपाल हो, अब कहिलेसम्म बन्छ होइन, कति टाइम लाग्छ अब त्यो भन्न अलिक मुस्किलै पर्छ होइन त। सो यो चाहिँ हाम्रो सिजी स्वच्छ धाम भइहाल्यो होइन, सिजी स्वच्छ धाम हो नि त यो चाहिँ। अनि जिग्री हामी यतातिर यसो पसेर चिसो खानुपर्छ जस्तो लाग्यो मलाई यार, चिसो खानुपर्छ जस्तो लाग्यो क्या, चिसो क्या, किन भन्दा चाहिँ आँखा झमक झमक गऱ्यो यार मेरो त यार।
के खाना
अँ के कस्तो झमक झमक पाऱ्यो क्या। सो यो ठाउँलाई चाहिँ रजरर भन्छ न, यो ठाउँलाई चाहिँ रजहर भन्छ क्या, रजहर। तिमी यहाँभित्र गयौ कि नै? गएन। पहिला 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 त म धेरैचोटि पसेँ होइन, आज चाहिँ पसेन। सो अहिले चाहिँ हामी काउसुदी आइसक्यौँ है। अनि अति नै क्या नसोचेको गर्मी भइरहेछ क्या, बबालै गर्मी फेरि भइरहेछ न। अनि लास्ट टाइम चाहिँ मेरो बाइक बिग्रेको भनेको यही एरियातिर हो क्या, यतैतिर बाइक बिग्रेको मेरो होइन। अनि त्यसपछि यहाँको लोकल लोकसम्म देखाएको भएन। सो यहीँदेखि अब मैले गाडीमा हालिदिएर गएको, कहिले कहिले धोका दिन्छ, खेर केही छैन होइन। सो त्यही भएर लङ टुर निक्लिनुभन्दा अगाडि चाहिँ पहिला बाइकको राम्रोसँग चेक जाँच गर्नुपर्छ होइन, ताकि बिचमा धोका नपाओस्। तर अति नै गर्मी रहेछ क्या बाबालाई, तातो हप्प भइरहेछ। सो गाइज अहिले चाहिँ हामी दुम्कीबास आइसक्यौँ है। This Nawalpur Dumkibas. अब चाहिँ डाउन नै सुरु हुन्छ यहाँदेखि है। I'm ready to rock and roll. यतातिर बाटो त बनाएको छ होइन, अस्तिसम्म थिएन बाटो, अहिले जस बनाएर रहेछ बाटो यतातिर। अब अगाडि अलि अगाडि कस्तो छ हेरौँ है। ओ म्याम ठुली आमामामा। सो यहाँ त डर बाइक चलाउनु मजा आउँछ यो बाटोमा त है। प्याकेज छ क्या प्याकेज, यो बाटोमा चाहिँ तपाईँहरूले प्याकेज पाउनुहुन्छ होइन। अफरोडको मजा है, साथसाथैमा फ्रीको पाउडर सब कुछ। हेर्नुहोस् अब गाइजहरूले चाहिँ बब्बा धुलो गर्नुभएको छ होइन। ओ मा गड। ल अब चाहिँ यस्तै धुलो उड्यो भने बाटो पनि देखिँदैन कि फेरि, गाह्रो छ गाह्रो गाह्रो छ। दाउन्नेको बाटोमा बाइक चलाउन साह्रै गाह्रो छ। ल यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ बर्घाट बजार होइन। हेर्नुहोस् सबै बर्घाट बजार हो होइन, एकदम रमणीय दृश्य देख्न सक्नुहुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ मेरो नतिजा यहाँ दुम्कीबासदेखि बर्घाटसम्म आउँदाको नतिजा हेर्नुहोस् त। आमामा यति धुलो उडिरहेछ भने यति धुलो उडिरहेछ बाटोमा, ओहो नि। तपाईँको दुई तिनवटा गाडी एकैचोटि आयो भने त त्यो धुलो उडेर बाटै देखिँदैन क्या है। आमामामा बबालै छ बाटो त, मेरो बाइकको त धज्जिया उडिरहेको धज्जिया। तपाईँले नतिजा आमामामा हेर्नुहोस् त्यहाँ, अब मलाई हेर्नुहोस् ल, ओ my God होइन। कसरी कस्तो लाग्यो भने केही भन्नु छ नेपाल सरकारले, केही भन्नु छ यस विषयमा?
बेहाल भयो। नेपाल सरकारलाई केपी बाको ध्यान यता दाउनेको रोडमा जाओस् भन्न चाहन्छु म।
होइन है, यो चाहिँ एकदमै हार्दिक हार्दिक अनुरोध छ होइन।
मेरो हार्दिक अनुरोध छ।
बाबालाई अति नै धुलो उडेछ क्या, अलिअलि होइन लास्टै धुलो उडेछ। सो सकेसम्म चाहिँ होइन यो बाटोको बनाउनुतर्फतिर यदि ध्यान गइदियो भने चाहिँ अति नै राम्रो हुन्छ है त। अहिले चाहिँ हामी बर्घाट छौँ, अब यहाँदेखि चाहिँ हामी बिस्तारै बिस्तारै जान्छौँ। अब त आइसक्यो घर होइन। सो तिम्रो केउली जाने भन्थ्यो नि, केउली क्या केउली यही बाटो जान्छ केउली? केउली भन्थ्यो नि, केउली।
के अरे?
केउली कि केउली?
केउली।
अँ, यही हो, यही बाटो जान्छ क्या।
स्विमिङ खेल्ने।
अँ, यही बाटो जान्छ क्या।
स्विमिङ खेल्न मिल्ने होइन र?
अँ।
विवेकले ल्याएको थियो कि यहाँसम्म त पहिले।
ए, माथिसम्म गयो कि नै?
उता त गएन।
ए।
त्यति बेला कहाँ गयो पनि, उहाँ गइयो कि अब त्यो ठुलो रुख भन्थ्यो नि।
अँ, पाकडी, अँ, पाकडी।
त्यता।
ए आमामामा। सो गाइस, फाइनल्ली हामी बुटवल आइपुग्यौँ होइन। जस आजको यात्रा राम्रै भयो, राम्रैसँग आयो होइन। ल, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ होइन। यसरी नै तपाईँहरूले साथ दिनु होला, माया गरिदिनु होला है। अनि अब चाहिँ म चाहिँ मेरो साथीलाई बस पार्क छोड्न जान लागेको है, किनकि ऊ चाहिँ अब यहाँदेखि फेरि गुल्मी जाने हो है। अनि उसलाई बस पार्कसम्म छोडिदिन्छु, त्यसपछि म घर जान्छु है। यो चाहिँ हाम्रो चौडा भइहाल्यो है। अब यो बाटो गयो भने चाहिँ हामी पोखरा जान सकिन्छ, त्यसपछि उतादेखि ल्यायो भने चाहिँ फेरि नेपालगञ्ज पनि जान सकिन्छ है। यताबाट चाहिँ हामी भैरवातर्फ गइन्छ। सो यति भन्दै आजको भिडियो म यहीँसम्म इन्ड गर्न चाहन्छु। फेरि हामी अर्को नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा भेट्नेछौँ। Till then stay safe, stay happy. Jay Nepal, bye bye, peace. अनि मैले अर्को कुरा भन्ने बिर्सेछु होइन, मेरो सोसियल मिडियातिर नि मलाई फलो गरिदिनु होला है, टिकटक, इन्स्टाग्राम अनि फेसबुक पेजमा है। यो यिनीहरूको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिन्छु होइन। त्यहाँ चाहिँ तपाईँले मेरो अब सर्ट सर्ट इन्फोहरू पाउन सक्नुहुन्छ। सो प्लिज त्यहाँतिर फलो गरिदिनु होला है त।